अस्ति हामीले यहाँ नजिक चाहिँ गणेश राणा मगरको भिडियो प्रसारण गरिरहेछौँ र उहाँको श्रीमती चाहिँ अहिले कन्ट्याक्टमा आउनुभएको छ, एक माया राणा मगर। र उहाँ चाहिँ गणेश राणा मगर र उहाँको छोरी छ यहाँ सानो, उहाँलाई छोडेर चाहिँ दोस्रो विवाह गरेर चाहिँ राजन कार्कीसँग जानुभएको थियो र उहाँहरू कन्ट्याक्टमा आउनुभएको छ र उहाँहरूको विषयवस्तुहरू यहाँ राख्न गइरहेछौँ। हाम्रो के के भइरहेको छ उहाँहरूसँगै म सोध्छु होइन। र सबैभन्दा पहिला म एकमाया राणा मगरलाई नै सोध्छु, तपाईँ किन कसरी र के अवस्थामा चाहिँ गणेश राणा मगरलाई छोडेर जानुभयो यति सानो बच्चालाई, भनिदिनुहोस्।
उसले मैले भनेको नमान्ने, घरि
हजुर हजुर हजुर
के चाहिँ मानेको थिइनँ र मैले भनेको त्यस्तो।
इसोमा जाने, घरि के गर्ने, यत्रो बिमारी हुँदा औषधि खुवाउँदा पनि नमान्ने, त्यही
औषधि 3 ठाउँ
हजुर हजुर।
भएर चाहिँ मलाई छोडेर जाने
खाएको,
के
बाध्यता
कति हजार
बिरामी चाहिँ के
परेको दाइ।
मुर्कुटीमा पनि खाएको, उता त्यहीँ गाउँमा
हुनुहुन्थ्यो उहाँ?
ढल्ने बिमारी।
पनि खाएको, उता थापचार गएर पनि खाएको।
हजुर हजुर। अनि श्रीमान बिरामी?
औषधि खानु भने कतिचोटि भने मैले औषधि पनि खानु भनेर,
हजुर हजुर
उहाँ त जसले
त्यो पनि नमाने।
हजुर हजुर।
औषधि खानुहुन्छ उसैले पैसा दिनुपर्छ अनि खान्छ औषधि।
अनि जस्तै होइन, उहाँ बिमारी हुनुभयो, श्रीमानलाई त बिरामी हुँदाखेरि त संरक्षण गर्नुपर्ने हो
हजुर भन्नु।
3-4 ठाउँमा त अनि
होइन, औषधि उपचार गर्नुपर्ने हो।
हो,
गएर खाएकै औषधि त
औषधि पनि गरेको दाइ, गरेको
अनि तपाईँ अब बिरामी भयो भन्दैमा छोड्दै राम्रो राम्रो ताक्दै हिँडेर त भएन नि त। भोलि राजन पनि बिमारी भयो भने त तपाईँ फेरि चाहिँ होइन उहाँलाई पनि छोडेर फेरि अर्को ठाउँ जानुहुन्छ त,
एकदम शिर माने
होइन,
त्यस्तो त होइन नि।
मैले राम्रो होस् भनेर प्रार्थना गरिरहेको छु।
त्यस्तो छैन त, त्यस्तो
अनि बिरामी हुँदै चाहिँ अनि उहाँलाई छोड्नु पर्ने कारण चाहिँ के थियो त?
भनेको मान्नु पऱ्यो नि त उसले।
खाएको पहिले त 3 खेप
हजुर हजुर
औषधि खानु पऱ्यो नि त उसले, भन्ने टाइममा औषधि खानु पऱ्यो नि त।
मुर्कुटीमा पनि खाएको 10-15 हजार सकेको। त्यसपछि 3 खेप त खाएकै हो, 3
हजुर हजुर। अलि नजिक बस्नु न।
तिनचोटि खाएर हुन्छ त।
हजुर।
ठाउँमा
अनि तिनचोटि मात्र खाएर हुन्छ अरे त?
3 ठाउँ त फुपाजीकोमा पनि खाएको, फुपाजी पनि बितिसक्नु भएको छैन अहिले हुनुहुन्न।
हजुर हजुर।
मुर्कुटीमा पनि खाएको, त्यो शेर्पाकोमा
जस्तै यो पुस 9 गते उहाँ हराएको, तपाईँको श्रीमती हराएको 2 वर्ष हुन्छ, तपाईँले आजको दिनमा भेटाउनु भयो होइन, अब के गर्नुहुन्छ त उहाँलाई?
त्यहीँ गाउँमै पनि। हजुर हजुर। अब दिवस
हजुर,
अस्वीकार दिने।
अस्वीकार भनेको मतलब उहाँलाई राख्नु न,
हजुर, नराख्ने 2 वर्ष त भइसक्यो,
नराख्ने, जो राजन कार्कीसँग जानुभयो उहाँसँगै पठाइदिने।
पठाइदिने।
अनि नानीको इच्छा के छ?
अब
तिमी के भन्छौ नानी? ममुलाई के भन्छौ तिमी?
भनौँ भनेपछि
अब म त नराख्ने नै भन्छु।
नराख्ने नै? माया लाग्दैन? लाग्दैन? उता फर्क न उता।
उता फर्केर भन्नु,
माया लाग्दैन मम्मीको, मम्मीलाई नराख्ने किन त?
नराख्ने। सानोमा नि माया नगरेको, सानोमै छोडेर गएको। अब त म ठुलो भइसकेँ, अब त म आफैले के के गर्न सक्छु, त्यही भएर नराख्ने।
हो, छोरीलाई माया गर्नु नथ्यो?
माया किन नगर्नु, न माया नगरेको त्यतिकै हुर्के त।
अनि त्यो होइन नि त, अब सानो बालक हुर्काएपछि अनि छोडेर तपाईँ अनि हिँडिदिनु भयो। यो सानो बाबुले त यतिखेर आमा बुवाको माया पाउने बेलामा अब यसरी चाहिँ अनि छोडेर हिँड्दाखेरि त बच्चाको भविष्य त डामाडोल हुन्छ नि, त्यो कुरा सोच्नु भएन नि होला। अनि फेरि उहाँ पनि बिमारी हुनु होला, त्यो गर्दै तपाईँले फेरि त्यता पनि छोड्दै अर्कोतिर जाने अर्कोतिर जाने भयो भने त
त्यस्तो होइन दाइ, अब जाँदिनँ
अब जानु न।
त्यसरी हिँड्यो भने झन् राम्रो हुन्छ, एकदम
किन उहाँसँग चाहिँ
भनेको कुरा
एकदम राम्रो हुन्छ।
के छ त्यस्तो?
मैले गरेको
किन 2 वर्षमा उहाँको चाहिँ सबै कुरा तपाईँले ऊ निकालिसक्नु भयो क्या?
प्रार्थना पनि पुरा हुँदा झन् राम्रो हुन्छ।
त्यस्तो होइन दाइ,
कस्तो त उहाँसँग चाहिँ छोडेर नजानको कारण के छ तपाईँसँग?
यस्तो हो, एकदम सुख पाउँछ भनेर हिँडेको, अरू ठाउँमा जाँदा
त्यस्तो होइन।
हजुर, कसो अरे?
एकदम सुख पाउँछु भनेर हिँडेको होला। जुनसुकै ठाउँमा गयो भने काम नगरी त खानु पाउँदैन, अल्छीले त नखाओस् पनि भनेर भनेको छ।
हजुर हजुर। अनि जस्तै तपाईँहरू नबस्ने नै भइसकेपछि होइन, तपाईँको चाहिँ के छ त उहाँसँगको केही अब तपाईँको केही कुराहरू छ भने भनिदिनुहोस् न।
उसको मैले के लाखेन, सुन लाखेन, मैले के गरेँ छैन।
किन काटेर पोते मात्रै छोडेर पनि हिँडेको छ।
हजुर हजुर।
त्यो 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 पोतेमा भएको सुन तपाईँले बनाइदिएको हो?
किन होइन, यताबाट पनि खस, यताबाट पनि दिएको थियो त कानमा
तपाईँले बनाइदिएको सुन हो त्यो? आफ्नो दुःखले बनाएको
के सुन चाहिँ लगेकै हो?
काटे हो, यहीँ छ,
लगेको सुन लगेको हो तपाईँले?
सुन लगेको हो दाइ, मेरो सुन हो क्या, मेरो, अर्काको होइन, मेरो आफ्नो हो, मेरो आफ्नो,
यहाँ यहाँकै छ पोते, हेर्नुहुन्छ भने देखाइदिन्छु।
तपाईँ
अर्काको होइन, मेरो आफ्नो हो।
उहाँकै सुन अरे त?
होइन कहाँ
उहाँको सुन भनेर हुन्छ, मेरै हो।
हजुर।
मेरै हो भनेर कहाँ हुन्छ।
अनि यहाँ सुन्नु न, उहाँले मेरो भन्नुहुन्छ, तपाईँले तपाईँको भन्नुहुन्छ। त्यो सुन चाहिँ कति थियो र कसको हो त? कति थियो सुन? कतिको थियो सुन?
लु भनिदिनु दिदी, भनिदिनु त।
कति थियो? 4 आना के कति भनेको सुनेको थियो।
अनि तपाईँको साथी गएर मेरो त पैसा लाग्छ त,
उहाँकोमा के भने घरमा सँगै बसेपछि हाम्रै पैसाबाट बनाएको जो श्रीमानले श्रीमतीलाई बनाइदिन पाइन्छ होइन भन्ने कुराहरू भयो कि तपाईँको कि माइतबाट ल्याउनु भयो, माइतबाट थियो भने त्यो पनि भन्न मिल्यो, मेरो हो भन्न। के के लिएर
म आफूले मम्मीले बाख्रा दिएको थियो, त्यसको खसी बनाएँ मैले, त्यसको चाहिँ मैले बनाएको सुन। घरको पैसा घरको
अब सुन्नु न, अब लु त्यो इक्जाम्पल सुन लग्नु भयो, त्यो कुरा अब छँदैछ। र तपाईँहरू अब एक अर्कामा चाहिँ मिलेर नबस्ने भनिसकेपछि कसरी चाहिँ मिल्नुहुन्छ त? कसरी चाहिँ होइन, अब भरिसके यत्रो सानो नानी छ होइन, नानीको भविष्य सोध्नु पर्थ्यो तपाईँहरूले। तपाईँ उहाँसँग चाहिँ पहिले पनि अब के के बिरामी भएर बस्दै नबस्ने, अहिले पनि बस्दै नबस्ने भनेपछि सायद अब दुईजना तपाईँहरू उतापट्टि छुट्दै नछुट्ने भनेपछि अब कसरी मिलाउनुहुन्छ त तपाईँ? अहिलेसम्म त कागजी घोडामा त तपाईँ इक्जाम्पल उहाँकै श्रीमती देख्नुहुन्छ, अब उतातिर पारिवारिक हिसाबले उहाँ पनि डबल श्रीमानको एउटा श्रीमती हुनुभएको छ, कसरी मिलाउनुहुन्छ?
ल्याएको देखेको छैन, उसको जिउमा भएको त्यहीँ छ, मैले छोएकै छैन होइन।
हजुर,
अब के हो त्यो।
जस्तै उहाँको श्रीमती तपाईँसँग आइसक्नुभयो होइन, आइसकेपछि उहाँले चाहिँ अब जुन इक्जाम्पल सुन चाँदी पैसा सैसा ल्याएको कुराहरू तपाईँलाई थाहा छैन भन्ने खालको कुरा गर्नुभएको, उसैले जसरी सल्टाउनुपर्छ के गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको।
हजुर हजुर हजुर।
फेरि एकचोटि रिप्लाई गरिदिनुहोस् त, के भन्न खोज्नु भएको अरे?
ए त्यही त, उसले अब के पैसा सैसा भनिरहेछ नि होइन।
हजुर हजुर
अब त्यो चाहिँ मसँग जाँदा अब पैसा त धेरै थिएन, 2-3 हजार थियो है।
हजुर हजुर
अब त्यही हो, अब उसले सल्टाउनु पऱ्यो। अब ऋण सिन के छ भने चाहिँ अब मैले ल्यायो होइन, अब त्यही हो कुरो।
हजुर। तपाईँसँग आइपुग्दासम्म उहाँले जस्तो शरीर बाहेक अरू केही पनि ल्याएको थिएन भन्ने कुरा गर्नुभयो,
होइन, उसको जिउमा भएको उहीसँगै छ, मैले चलाएको छैन।
चलाएको छैन? हजुर हजुर।
अब त्यही हो, उसले अब यता पैसा छ अरे, अब त्यो त कहाँ हो के हो, मलाई एक रुपियाँ पनि होइन थाहा छैन, त्यो त्यही हो।
ओहो, जस्तै तपाईँको जे छ जिउमा भएको सुन चाँदीहरू के छ उहाँसँग छ, पैसाहरू पनि ल्याएको छैन भन्ने कुरा राजन सरको आयो। र अब उहाँले भन्नुहुन्छ अब सुनहरू लिएर पैसाहरू लिएर हिँडेको छ पनि भन्ने कुराहरू गर्नुहुन्छ। अनि त्यो विषयमा अब तपाईँ कसरी ल्याएको हो होइन, कसरी चाहिँ सल्टाउनुहुन्छ त यो केसलाई, कसरी चाहिँ उ गर्नुहुन्छ भनिदिनु त। जुन कुरा आयो नि तपाईँको कुरा आयो, तपाईँसँग जे जति ल्याउनु भएको छ छैन तपाईँसँगै छ होइन?
मैले किस्तामा चाहिँ 1 लाख रुपियाँ पैसा निकालेको हो।
हजुर, दिनुभएको टेकबहादुर के
टेकबहादुर दाइलाई क्या, टेकबहादुर दाइ क्याप छ कि क्या, नानीहरू पढेको के,
केप्छाकीलाई उहाँको घर चाहिँ
नानीहरूले पढाउँछ नि त, नाङराङ्गे नै हो।
उही गाउँमै हो कि
नाङराङे, टिचर हुनुहुन्छ उहाँ कि के?
हजुर हो दाइ, पिउनु हो कि।
पिउन हो घन्टी
ए उहाँलाई दिनुभएको छ।
हजुर उहाँले नै भन्नुभयो म तिर्दिन्छु बहिनी, म हुँदाखेरि तिम्रो हुँदाखेरि मैले चलायो, अनि तिम्रो हुँदाखेरि मैले चलायो, मलाई आवश्यक छ म तिर्दिन्छु भनेर चाहिँ लिनुभयो दाइले।
अनि उहाँलाई अब सुन्नु न, हजुर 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 हजुर, ओ सुन्नु न, तपाईँ भिडियोमा एकदमै तपाईँको कुरा भइरहेछ, उहाँसँग बसेर किनभने हल त गर्नु पऱ्यो नि उहाँलाई पनि, उहाँ उ गर्नलाई त उहाँसँग बसेर समन्वय त तपाईँले भेटाएर गरिदिनु पर्ला नि त।
हजुर
तपाईँले मैले तपाईँलाई दिएको किन तिर्दिनु भएन भनेर त भनिदिनु पर्ला नि त तपाईँले, त्यो भनिदिनुहुन्छ?
हजुर पर्छ दाइ, पर्छ, भनिदिन्छु
उहाँसँग भेटाएर जुन टेकबहादुरजीसँग भेटाएर मगरसँग भेटाएर तपाईँले मैले तपाईँलाई पैसा दिएको हो त्यो किन तिर्नु भएको छैन भनेर त भनिदिनुहुन्छ नि, उहाँसँग बसेर सहकार्य
म भनिदिन्छु
म
गरिदिनुहुन्छ?
भनिदिन्छु दाइ, भनिदिन्छु
यतैबाट तिर्ला हुन्छ, यतैबाट
लु त्यो पैसाको कुरो त उहाँले भनिदिने हुनुभयो, उहाँसँग बसेर सहकार्य गरिदिनुहुन्छ।
भनिदिन्छु म
अनि सुनका कुराहरू छ, सुनका कुरा चाहिँ के हो प्रश्न गरिदिनु।
भनिदिन्छु। सुनको त सुनको दाइ, सुनको त्यस्तो सुनको मैले घरको लगाएको छैन क्या, मैले मम्मीले पाठा ए सानो पाठा पठाएको थियो, अनि त्यसकै बाख्रा ठुल्ठुलो बोकाहरू भयो, त्यसकै बेचेर चाहिँ मैले लगाएको दाइ।
हजुर हजुर, ए त्यो हो।
हजुर मैले घरको कहिले लगाएन, मैले घरको लगाएन दाइ,
र यता सुन्नुहोस्, अलिकति ओह्राउनुहोस् त। अब उहाँको कुरा सुनि पनि
घरबाटै ल्याएको भन्छ,
घरको मैले लगाएन
हाल्नुभला।
त्यसो भए पोतो मात्रै राखेको।
आन्टी, मैले घरको लगाएन। मम्मीले चाहिँ मलाई पाठा पठाइदिनु भयो, त्यसको दिदी पनि एक एकवटा पाठा पठाइदिनु भएको थियो, अनि त्यसकै बच्चा भयो, त्यसै खसी भयो, त्यसकै बनाएर चाहिँ मैले लगाएको के।
दाइसँग जोडिएँ, तपाईँको उहाँ कति समूहबाट 1 लाख रुपियाँ कति झिक्नु भएको छ, त्यो पैसा कुन टेकबहादुर दाईलाई दिनुभएको छ अरे? उहाँसँग बसेर उहाँ टेकबहादुर दाई र उहाँ बहिनी बसेर होइन त्यो ऋण चाहिँ किन नतिर्दिएको भनेर समन्वय गरिदिनुहुन्छ होइन।
हजुर हजुर हजुर
उहाँले त्यो कर्तव्य उहाँले बोलिसकेपछि उहाँले ल्याएर गरिदिनुपर्छ होइन, त्यो बसेर छलफल गरेर त्यसको माध्यममा उहाँले गरिदिनुहुन्छ। र बाँकी सुनको कुरा आयो, सुनको कुरामा के ल्याउनु भएको छ, कति ल्याउनु भएको छ अहिले त थाहा छैन, उहाँले भन्ने कुराहरू मात्र। त्यो कुरा चाहिँ माइतबाट चाहिँ पेवापात ल्याएर या त्यहाँ पाठा हुर्काएर लगाएको भन्ने कुरा गर्नुहुन्छ। त्यो चाहिँ के हो? तपाईँले लगाइदिनु भएको हो कि के हो कि कसो कि घरदेखि नै लगेको?
घरकै भइगयो नि त्यो पनि त, घरदेखि नै लगेको भयो त अनि। हजुर त्यसरी ऊ पोते मात्रै राखेर हिँडेछ।
अनि त्यसलाई चाहिँ के गर्नु पर्यो त? त्यो सुनलाई चाहिँ उहाँले तिर्नु पर्नु भन्ने हुन्छ कि अब गइ गयो, अब बुढीलाई नै त्यो सुद्धा छोडिदिनु भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ?
अब ऊ यतै होस्,
हजुर,
त्यो फिर्ता आउँदैन, यतै होस् न त्यो।
फिर्ता आउँदैन, यतै होस् छोडिदिने?
हजुर हजुर हजुर
हजुर छोडिदिने? ल उहाँले भिडियोमा कैद भइरहेछ, छोडिदिने नै भन्नुभयो होइन?
हजुर
कसलाई छोडिदिने भनेको? घर उता बुढीलाई छोडिदिने कि यता आफूलाई छोडिदिने भनेको?
कसलाई छोडिदिने भनेको? श्रीमतीलाई नै छोडिदिने भन्नुभएको कि आफैलाई छोडिदिने भन्नुभएको, के भन्नुभएको?
यता श्रीमतीलाई।
यता श्रीमतीलाई छोडिदिने भन्नुभएको?
हजुर
इसै त किन नाङ त ज्यार माझे नि।
ए अनि साना किसानबाट एक
हजुर सर, सानो किसानको सर बोल्नुभयो?
होइन टेकबहादुर भन्ने उहाँले पैसा दिनुभएको अरे क्या उहाँलाई सानो किसानको।
को? ए टेकबहादुर। ए हजुरलाई पैसा दिनुभएको छ यहाँ भनेर चाहिँ हाम्रो एकमाया होइन मगरजीले भन्नुभएको छ। म मिडियाबाट श्यामबहादुर भुजेल हो होइन सर?
हजुर हजुर।
एकचोटि उहाँसँग कुरा गर्नुहोस् त, ल कुरा गर्नुहोस् त।
हेलो
हेलो
दाइ नमस्ते,
नमस्ते।
के गर्दै हुनुहुन्छ?
म त यहाँ अहिले सङ्गतिमा बसिरहेको।
ए आज सङ्गति हो?
हजुर शनिबार हो आज।
ए अनि अस्ति मैले दिएको पैसा तिर्दिनु भयो दाइ?
तपाईँले छोडिदिनु भएको तिर्दिएको त सानो किसानमा 15,000, म आफ्नो 5,000 लिएँ, तपाईँले चाहिँ 20,000 छोड्नु भएको हो।
हो हो, मैले 20,000 दिएर आएको तपाईँलाई।
हजुर हजुर।
तिर्दिनु भयो त?
भन्नु न अहिले त्यो जिम्मा तपाईँ टेकबहादुर हुनु, तपाईँले भन्नु।
ए हजुर,
अनिल सरलाई मैले दिएको त।
ल ठिक छ, त्यसो भए तिरेको
ए दिनुभयो?
हजुर 15,000 दिनुभएको होइन,
सबै तिरेछ कि सबै तिरेछ कि छैन?
के भन्नुभयो?
तपाईँले 20,000 छोड्नु भएको होइन त पैसा?
हजुर हजुर,
20,000 र मेरो 5,000 तपाईँले चलाउनु भएको थियो, त्यो 5,000 मैले लिएँ, 15,000 मैले अफिसमा लगेर बुझाइदिएको त।
ए बुझाइदिनु भयो।
अब बाँकी कति छ?
अब बाँकी कति दाइ अब?
अब बाँकी त कोन त तपाईँलाई थाहा होला कति छ त्यहाँ। अब त्यहाँ हेर्नु सोध्नु अनिललाई, त्यसरी पैसा छोडेर जानु नि उहाँको आफूलाई सबैलाई मैले भनेको छु, उहाँ श्रीमानलाई भनेको छु, यता उहाँको दिदी दाईहरूलाई मैले भनेको छु हेर्नु। अनि अनिललाई पनि मैले लगेर 15,000 बुझाएको छु हेर्नु। त्यो पछि पठाएको पैसा त्यो वाइदी कुरा चाहिँ होइन हेर्नु।
तपाईँले टोटल तपाईँको हातबाट बुझाएको चाहिँ कति? 15,000 मात्र हो कि अरू अर्कोचोटि पनि किस्ता बुझाउनु भएको छ?
छैन छैन, त्यो 15,000 उहाँ हिँड्ने बेला यो 20,000 5,000 म आफ्नो लिनु, अनि बाँकी भएको 15,000 चाहिँ त्यो अनिल सरलाई बुझाइदिनु भनेर मैले दुई किस्ता गरेर अनिलको उहीँ अफिसमा गएर मैले बुझाइदिएको है हेर्नु।
हजुर हजुर।
पछिको कुरा चाहिँ त्यो मलाई थाहा भएन हेर्नु,
अब त्यहाँ कति किस्ता घटेको छ ओरेछ त्यो पनि तपाईँलाई थाहा भएन?
20।
मलाई थाहा भएन। अब उहाँको के छ व्यवहार कति निकाल्ने कसो के हो मलाई त्यो थाहा छैन। अब म पनि समूह त थियो होइन, अब उहाँहरू ठुलो समूहको म ठुलो समूहको होइन,
ए दाइ पनि कस्तो हावा बोल्यो।
ल बोल्नु
भन्नु न,
त्यही बहिनीहरू त्यही उहाँहरूलाई थाहा होला।
भन्नुहोस्।
मलाई छोडेको पैसा चाहिँ मैले बुझाइदिएको
अनि तपाईँलाई मैले यस्तो भने होइन, मेरो पनि त्यता सबै तिर्दिनु दाइ भनेर भनेको होइन, मैले पैसा दिनु त दिएको त मैले 20,000 दाइ।
होइन। त्यही त तपाईँले छोडेको पैसा 5,000 मैले लिएँ, 15,000 मैले बुझाइदिएँ, मैले भनिरहेको छ त।
त्यही त माने कि मैले।
हजुर
अनि टेकबहादुर सहकारले त तिरेको छैन भनिरहेको छ, 1.5 लाख पुगिसक्यो।
भन्नु दाइ।
त्यही त तपाईँले छोडेको पैसा त मैले बुझाइदिएको, अब बाँकी पैसा के छ कसो छ अब त्यो चाहिँ मलाई थाहा भएन।
एक रुपियाँ पैसा तिर्नु भएको छैन अरे साना किसानको हाकिमले भन्दैछ भन्नु।
तर मैले 15,000 त दिएको त, त्यो अनिललाई म भेटेर त्यहाँ उ गर्न सक्छु, के भन्नुभएको
जम्मा 15,000 दिएको
ए 15,000 चाहिँ दिएको?
होइन, जम्मा 15,000 मात्रै दिएको हो। उहाँको कुरा अनुसार त 70,000 दिइसक्नु भएको छ उहाँले।
त्यही त 15,000 चाहिँ दिनुभयो अरे उहाँको अनिल सरको हातमा होइन। जम्मा यहाँ बहिनीले भन्नुहुन्छ 70,000 चाहिँ तपाईँको हातमा दिइसकेको किस्ता तिर्नु भन्ने कुरा गर्नुभयो त।
होइन, त्यो चाहिँ होइन हेर्नु।
दाइ सुन्नु न, अस्तिको पैसा पनि मैले हजुरलाई दिनुभएको हो क्या दाइ, तपाईँ कस्तो कुरा नबुझेको हो?
होइन तपाईँले कस्तो कुरा भन्नुहुन्छ, तपाईँले अब तपाईँले छोड्नु भएको त 15,000 बुझाएको थियो भने पैसा कहाँ पैसा
सुन्नु न, अनि छैन भनेर त।
ल छोड्नु, यहाँ ल्याउनु।
समूहको मान्छेलाई थाहा हुन्छ नि त, समूहको
यो लम्बाइ चौडाइ गफ नगर्नु तपाईँहरू होइन। तपाईँहरू दुईजना, तपाईँ र यहाँ एकमाया राणा मगर भेटेर तपाईँहरूको यो हिसाब किताब के छ त्यो क्लियर गराउनु। अब दिएको नदिएको हामी थाहा पाउँदैनौँ, अब कति छ के छ थाहा पाउँदैनौँ। उसले भनेको हुनाले तपाईँलाई कल गरेको। अब यही अगाडिमा हामी कुरा बढाउँछौँ होइन। उहाँ यहाँ अनिल सरसँगै तपाईँ गफ गर्दै गर्नु। तपाईँ भन्नु कति पैसा झिक्नु भएको थियो तपाईँले?
1 लाख रुपियाँ।
1 लाख रुपियाँ।
हजुर।
1 लाखको ब्याज पनि हुन्छ नतिरेपछि। अब त्यो कति भयो सुन्नु न, कति घटाउनु भएको छ।
होइन, घटाउँदै लगेको थिएँ दाइ मैले,
अब सुन्नु न, त्यो पैसा अब के गर्नुहुन्छ त? तपाईँले तिर्ने हो कि उहाँले तिर्ने हो त त्यो पैसा?
कहाँ म खातामा सही गरेको छैन, म मिटिङमा कहिले पनि गएको छैन, म त तिर्दैन।
अलि नजिक आउनु, अलि आउनु, यहाँ क्लोज आउनु। कसले झिकेको कसरी तिर्नुहुन्छ ल त्यसको पहिला भन्नुहोस्। त्यो पैसा के गर्नुहुन्छ?
त्यो पैसा मै तिरौँला नि।
तपाईँ तिर्नुहुन्छ? ल उहाँले भन्नुभयो होइन, तपाईँहरूको यता सुन्नु है, उहाँले भनिसक्नुभयो, भिडियोमा पनि हुन्छ।
निकालेपछि तिर्नु परिहाल्छ।
त्यो उसको पैसा उहाँले पनि तिर्नुहुन्छ अरे। उहाँले तिर्छु भनिसक्नु भएको छ, उहाँले तिर्नुहुन्छ अरे त्यो उहाँकै नाममा निक्लेको पैसा।
तर टेकबहादुर दाइलाई बोलाउनु, टेकबहादुर दाइसँग कुरा
मिटिङ हुने बेला म एक खेप
त्यो
गर्नुपर्छ
पनि गएको छैन,
तपाईँ बसेर छलफल सकारे
त्यो दाइ।
केही सही परेको
तपाईँ गर्नु होइन।
हजुर
त्यो पैसा तपाईँकै नाममा झिकेको हुनाले या उसलाई झिकेको के गरेको तपाईँहरू सल्भ गर्नु, त्यो तपाईँ तिर्ने हुनुभयो होइन।
पनि छैन।
हजुर ओके।
ओके हो नि? ओके। र बाँकी अब सुनको कुरा उहाँलाई छोडिदिनु भएको?
म यता दिँदा छोरी छ, दिँदा
अघि भनिसक्यो छोडिदिने भनेर।
छोडिदिने?
हुन्छ।
माया लाग्यो छोडिदिने हो? ए छोरी आऊ यहाँ नजिक आऊ, अलिक
छोरीले के भन्छ भन्नु
होइन, म लिन्छु, मलाई पढाइ खर्च चाहिन्छ।
म लिन्छु, पढाइ खर्च चाहिन्छ भन्छ त छोरीले। आफ्नै छोरी हो, दिनुहुन्छ कि के गर्नुहुन्छ ल भन्नुहोस्।
परिहाल्छ नि त्यो त।
यता यता फर्कन, यहाँ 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 हेर्नु त, यति माया लाग्दैन तपाईँको छोरीको?
यहाँ त्यहीँ बस्नु, त्यहीँ दिशा गरे त्यसरी छोडेर
अब छोरीको ऊ पढ्न पनि पर्छ होइन, ऊ मलाई पढाइ खर्च चाहिन्छ म लिन्छु भन्छ, के भन्नुहुन्छ? छोरी त तपाईँको पनि हो नि।
पैसा दिउँला नि त छोरीलाई, पैसा दिन्छु नि त म छोरीलाई, दिन्छु म पैसा छोरी,
हजुर पैसा दिनुहुन्छ? कति दिनुहुन्छ, कहिले दिनुहुन्छ?
2-4 दिनमा दिन्छु म पैसा दिन्छु म छोरीलाई चाहिँ दिन्छु म, उहाँ चाहिँ म दिँदैन
यो अहिले कागज बनाउनु पऱ्यो।
उहाँ भन्नाले बुढ हजुर
बुढोलाई। नानीलाई चाहिँ दिन्छु म, नानीलाई म खर्च हेरिहाल्छु नि, नानीलाई चाहिँ खर्च हेर्छु भने
कसलाई रे? कसलाई चाहिँ दिँदिनँ भन्नुभएको?
उसलाई त दिनु पनि भने छैन हामीले त, भएको त देऊ न अब।
ऊ भन्नाले के भन्दै त बुढोलाई भन्दै हुनुहुन्थ्यो त होइन उहाँलाई?
उहाँलाई चाहिँ म दिन्न क्या पैसा दाइ। हजुर नहाँस्नु नि तपाईँ पनि के,
अहिलेको शब्द साह्रै मिठो थियो र सोधेको कस्तो। भनेपछि तपाईँलाई नदिने अरे, छोरीलाई दिने अरे। अब कति दिनुहुन्छ त
अब कमाउनु पर्छ अनि पछि दिउँला नि त दाइ बिस्तारी।
सरदरमा? अब कमाएर तिमीलाई सुन म लगाउँछु दिन्छु भन्नुहुन्छ, के भन्छु त?
मलाई त अहिले नै चाहिन्छ।
अहिले चाहिँ मैले कहाँबाट ल्याउनु छोरी?
त्यो भएको चाहिँ अब भएको देऊ न भइहाल्यो नि,
यहाँदेखि लगेको त सकायो होला,
भएको देऊ भन्ने कुरा गर्नुभएको छ, आफ्नै छोरी हो, के गर्नुहुन्छ?
अब भएको चाहिँ देऊ। अब जे गर्छौ गर, तिम्रो आफ्नो खुसी हो होइन। अब हामी भन्नु नराम्रो केही छैन, राम्रो
यहाँ जाने बेला लगेको त सकायो होला।
दिउँला अहिले 5-6 हजार चाहिँ दिन्छु, 5-6 हजार चाहिँ दिन्छु नानीलाई,
हजुर नानीलाई 5-6 हजार चाहिँ दिने कुरो भयो अहिले।
अहिले मान्छेस् नानी त्यो सुन लान्छस् कि 5,000
अब बाँकी आफ्नो छोरी हो,
पछि दिउँला नि, पछि दिउँला नि त छोरी। पानी खाऊँ न हौ, पानी।
कसैले पानी ल्याउनु त उहाँ प्याक प्याक्ती भइसक्नुभयो। उहाँलाई छोरीले पनि प्याक प्याक्ती पारिसकेको छ। श्रीमान त बोल्नै सक्नु न, के प्याक प्याक्ती पार्नु पार्नु, सोझो हुनुहुँदो रहेछ।
के प्याक पार्नु सर।
अब नबस्ने पनि भन्नुहुन्छ, नबसेपछि अब श्रीमानको कमाइ पनि छैन। अब उहाँले त श्रीमानले माया गरेर छोडिदिनु भयो, हेर्नु आफ्नै श्रीमती हो छोडिदिनु भयो।
हजुर
तपाईँको अब के छ ऋण सिनहरू चाहिँ तपाईँ अब आफै गर्छु भन्नुभयो।
हजुर हजुर ओके छ, ओके।
अब यो छोरीले छोरीको लागि हेर्ने कुराहरूमा कसरी हेर्नुहुन्छ अब त्यही भन्नुहोस्।
तिम्रो मोबाइल छ नानी? नम्बर छैन?
छैन।
मोबाइल भए
ल अब सरदर सरदर तपाईँहरू अब योलाई धेरै मैले लङ लिइनँ होइन। तपाईँहरू अब उहाँले भनेअनुसार अब सुन लिनुहुन्छ कि होइन, पैसा हेर्छु आफ्नै छोरी हो भन्नुहुन्छ। उहाँले अब डिमोस चाहिँ दिने, डिमोस दिने भन्नुभएको छ। उहाँ डिमोस लिने नलिने, दिने नदिने तपाईँहरूको कुरा हो होइन। तपाईँहरू यो जहाँ गए पनि जति के अरे डोरीबाट पनि गाँठो एउटै हुन्छ होइन। त्यो हुनाले तपाईँहरूले अब यो जति जहाँ जहाँ पुगे पनि मुद्दा अदालत पुगे पनि पछि त तपाईँहरूले मिल्नै पर्छ होइन। मिलेर जानु तपाईँहरूको अब छुट्टानाम भइहाल्यो भने पनि एकदम खुसीसँगले अँगालो मारेर छुट्नु होला।
अब मेरो मेरो भन्यो होइन, अब जे भए पनि अब घरमा बसेको गरिसकेपछि घरकै हुन्छ।
हजुर हजुर हजुर
अब हेर हाम्रो नातिनी छ होइन, नातिनीलाई हामीलाई चाहिँ चाहिन्छ, हाम्रो चाहिँ भएको जति चाहिँ उहाँले दियोस्।
हजुर हजुर
अनि त्यति गरिसकेपछि अब हाम्रो आफ्नो कानुन प्रक्रिया अनुसार होइन के हुने कसो हुने हामी त्यसमै टुङ्ग्याउँछौँ।
हजुर हजुर
हजुर हाम्रो भएको चाहिँ सुन चाँदी के के कति छ हजुरहरूले आज ऋण होइन हामीलाई चाहिँ बुझाइदियोस्।
हजुर
अब हामीलाई त्यहाँभन्दा केही चाहिएन।
अलिकति तल आउनुहोस् त तपाईँ, घामले पोलेर होला, यहाँ आउनुहोस् त। उहाँ तपाईँको काकी सासू पर्नुहुन्छ हो?
हो हजुर।
जुन उहाँ पूर्व श्रीमानको काकी सासू, तपाईँको पनि सासू, उहाँको कुरा के आयो भने तपाईँसँग जति उहाँबाट ल्याएको चिजहरू कानमा या कता या कतै लगाइरहनु भएको रहेछ, छोरी पढाउनु पर्छ, हाम्रो त्यो भएको चाहियोस् र ऋणको काटेर लगेको उसले भागीदारी होस्, त्यो भयो भने हाम्रो भतिजले डिभोर्स दिन्छ भन्ने कुराहरू आयो।
हजुर हजुर हजुर
तपाईँ त्यो विषयमा के भन्नुहुन्छ? तपाईँ अथवा डिभोर्स लिने भन्नुहुन्छ, लिने हुँदाखेरि त उताबाट लेनदेनको कुराहरूमा त तपाईँहरू मिल्नु पर्यो।
हजुर।
अनि त्यो विषय राख्नुभयो काकी सासूले, तपाईँ के भन्नुहुन्छ ल?
पैसा त अब मैले घरको लगे भए पो दिनुभयो त पैसा चाहिँ।
होइन होइन, त्यो जुन उसको
होइन हजुरलाई तिमीलाई पैसा भनेको होइन, अब जुन अहिले पैसा त अब भनिसक्यौ नि, अब म गर्छु भनिसक्यो होइन, त्यो वार्तामा पुगिसक्यो।
त्यो नलागे नलेख त्यही सुनहरू
अब भएको सुन चाँदी चाहिँ मेरो हो पेवा भनौँ, अब नातिनी छ होइन, अब यहाँदेखि उतार त के गर्छु कसो भएको जति चाहिँ देऊ
सुन्नु सुन्नु,
नातिनीलाई त पढाउनु परिगयो नि।
देऊ नानी, अब हामी चाहिँ लान्छौँ होइन। अब त्यहाँभन्दा अब हाम्रो बोल्ने कुरा छैन।
ल भन त।
म दिन्न नि म सुन। अरूको म घरबाट ल्याएको सुन हो र मैले म आफ्नो माइतबाट कमाएर ल्याएको सुन हो,
माइतबाट कमाएर ल्याएको अरे, सेतोबाट फुली लाएर आएको होइन हौ त्यो
माइतबाट दिएको सुन। अनि यो तपाईँले बनाइदिनु भएको दिदी, कस्तो कुरा गर्नुभएको तपाईँ चाहिँ फेरि?
माइतबाट चाहिँ ऊ मलाई
कति त काँडे भएको क्या
नै बनाएको हो त्यो
तपाईँले त मलाई त्यहाँ बसेर दुनियाँ के के भनिरहेको छ त, गरी सेकुवा खानु गएर आमामा पल्लो कोठा र ओल्लो कोठा सुतेर गयो अरे भन्छ गाठे।
अब त्यो कुरा छोडिदेऊ कान्छी, सेकुवा खायो कि के के गर्यो, मोबाइलमा बोल्यो कि भिडियो कल गर्यो,
खाइसक्यो, खानु त जे भयो
घरि मान्छे यतिजना 10जना 20जना मान्छे लिएर पनि हिँड्छ भन्छ, त्यस्तो कुरा भन्नु हुँदैन दिदी।
त्यो अब मिल्ने कुरा चाहिँ गर न, अब सकियो त त्यो त मिल्ने गऱ्यो गऱ्यो भने अब त्यो त समाजले हेरिराख्नु भएको छ, यत्रो मिडियाले हेरिराख्नु, उहाँहरूले बुझिसकिहाल्नु भयो भने हामीले भन्नै पर्दैन। त्यो हामीले यो गरे त्यो गरे भन्नु पर्दैन, तिम्रो आफ्नो व्यवहारले नि सबै कुरा बताइसकेको छ, त्यो कुरा नगर, अब सफारी दिने कुरा गर, सकियो।
सुन्नु न सुन्नु, त्यो छोरीलाई हेरेर पनि तपाईँले त्यहाँ दुःख गर्नुभयो होला होइन, सबै कुरा गर्नुभयो होला, बुढोले गर्यो होला, छोरी उसले गर्यो होला, एउटै घरमा उब्जनी भइसकेपछि त यता छोरीलाई पनि त लाग्छ नि त हौ, आफ्नो छोरी आफूले जन्म दिएको
म पैसा कमाउँछु, नानीले दिन्छु नि म।
छोरीलाई पनि त माया फोहोरहरू बनाइदिएको छ हामीले, हामीले बाख्रा राख्ने
त्यसरी हुँदैन नानी, त्यो मुखले दिएर हुँदैन, व्यवहारमा कानुनमा अब आज हामीलाई सफारी देऊ, अहिले भएको कुरा
अरू बेला दिनु नदिनु त तपाईँको कुरा, तर अरू बेला
दिनु त दिनु अरू बेलामा पनि
अरू बेला दिनु,
दिनु त्यो
छोरी हो,
आफ्नो छोरी हो, नदिनु भन्दैनौँ हामी।
छोरी हो दिनु, तर अहिले जुन जति बेला चाहिँ ऊ तपाईँहरू एकै ठाउँमा हुँदाखेरि कमाएर न त तपाईँले लगाउनु भयो, ऊ त आकाशबाट त उडेर आएन।
अंशै दिँदा पनि हुन्छ, जे दिँदा पनि हुन्छ।
त्यो भएको हिसाबले तपाईँले सोचेर मिल्ने गरी आजै सबै कुरा गरिदिनुहोस्, भोलि आइतबार खुल्छ, गएर डिभोर्स दिनुहोस् 2 घन्टा।
हो दाइ,
बसेर ऋण गर्नुभयो, उहाँले तिरिसक्ने भन्ने भइसक्नु भएको छ।
हजुर,
अनि सुन पनि धेरै रहेनछ, त्यति छोराछोरी छन्, त्यो त अब उसले पाउने होइन र।
यो चाहिँ अब उहाँहरूको माग अनुसार अब के छ त्यो हुन्छ अब होइन। उहाँहरूले छोडिदिनु भयो भने छोड्न पनि पाइयो।
तिर्छु भनिसकेपछि त उसले त ऋण पनि तिरिसक्छु भनिसक्यो नि त।
हो त्यही त हो।
यहाँ पनि बाख्राहरू पनि
ल यो यसो गरिदिनु, उहाँले पनि घरमा दुःख सुख गर्नुभयो, धेरै रहेनछ होइन।
फोहोर पनि बनाइदिएको छ।
मेरो चाहिँ अन्तिम मेरो पनि रिक्वेस्ट होइन, अब उहाँ पनि जानुभयो, बेला बेलामा छोरीलाई हेर्छौँ भनेको ऋण चाहिँ
छोरी त बेला बेलामा होइन, भोलि पर्सि आमासँग उनीहरूको भइहाल्छ, आफ्नो छोरी हो, उसले माया गरिहाल्छ नि।
हो धेरै पनि रहेनछ होइन, नभए त्यसको लागि छोडिदिनु